हिसाबले नै गर्नुभयो, किनभने लापरवाहीले उहाँले अलिक फाइदा गर्नु थियो कि के हो त्यो सेना धेरै 3 वर्षपछि मात्रै दियो, अहिले एकदमै थोरै मात्रै दियो नि त।
लापरवाही गर्नुभयो होइन, सेनाबाट लापरवाही। जस्तै सुन्नु न, तिन ए तपाईँले
लाख खर्च गरेको हो, अब एक वर्ष मात्रै चलाएको हो, एक वर्षमा त 11 लाख त कमाइ गर्यो होइन, म ठान्दिनँ, कमाइ गरेको हो। र मैले त्यो जुन जग्गाको भयो नि भाडा तिर्नुपर्छ, मैले भाडामा लिएको, मेरो गाउँ त्यहाँ, मेरो गाउँ त्यहाँ होइन, मेरो गाउँ चाहिँ गोर्खा जिल्लाको बार्पा भन्ने गाउँ, वडा नम्बर 2, सुलीकोट गाउँपालिका पार्टी थियो। उहाँले पनि न्याय पायो। अब न्याय नपाएको म लगायत एउटा सहकारी तातपानी आरुघरबाट तातपानीसम्म ट्र्याक्टर जान सक्ने बाटो चाहिँ राम्रै गरेको थियो।
अझै अन्य
त्यसपछि त कुनै के हो हामी थाहा भएन, के कुरा बुझिनँ। उहाँले चाहिँ त्यो ठाउँ चाहिँ छोडेर के एकैचोटि 5 किलोमिटर टाढा दोबान भन्ने गाउँ मेरो होटल पारी काम भनेर मैले बिन्ती गरेको थिएँ क्या।
जहाँ।
बिन्ती गरेको त्यो कुरा गरेको केही दिनपछि त आए आर्मी दुईजना आएर मलाई बोलायो, के हो सोधपुछ गर्यो, तपाईँले त हाम्रो बाइसजना कामदारीलाई मार्छु काट्छु भनेर नि त हो भन्यो।
ओके दर्शकबिन, तपाईँ सम्पूर्णलाई स्वागत छ। यो माइती घरमा लगभग भएको जति पनि समस्याहरू छ त्यो चाहिँ मैले तपाईँलाई पहिला समस्या पढेर सुनाउँछु। नागरिकताविहीन पीडित आरती शाह हत्याकाण्ड, सहकारी पीडित, विद्यालय कर्मचारी समस्या, 2047 सालको संविधान पुनर्स्थापना, वीरेन्द्र जैसी, आरती रावल गिरी। यो 7वटा समस्या चाहिँ हाम्रो यस माइती घरमा चाहिँ अहिले चाहिँ अवस्थित छैन। यो 7वटा समस्यामा नागरिकताविहीन पीडितले चाहिँ न्याय पाएर चाहिँ यो ठाउँ छोडेर जानु भइसकेको छ होइन। त्यसै गरेर वीरेन्द्र जैसीले पनि चाहिँ हिजो भर्खरै जुन हाम्रो गृहमन्त्री ज्यूले चाहिँ उहाँसँग भेटेर चाहिँ उहाँको समस्यामा पनि समस्या समाधान गरिसक्नु भएको छ। र त्यसै गरेर वीरेन्द्र जैसी पनि यहाँबाट चाहिँ यो माइती घरको मण्डलाको सडक चाहिँ छोडेर जानु भइसकेको छ। र अहिले अब हामीसँग भएको समस्या भनेको चाहिँ आरती शाहको हत्याकाण्ड, सहकारी पीडित, विद्यालय कर्मचारी समस्या, 2047 सालको संविधान पुनर्स्थापना र यो नयाँ थपेको आरती रावल गिरी। र मसँग हुनुभएको छुट्टै समस्या छ होइन। यो समस्या चाहिँ यो 7वटा बाहेक चाहिँ मैले जोडेको छैन। अब उहाँको चाहिँ के समस्या हो, किनभने मैले उहाँलाई चाहिँ माइती घरमा देखेको लामो समय भइसकेको छ। लगभग नागरिकता पीडित जुन समस्या यहाँ आएको थियो लगभग त्यहीको हाराहारीमा चाहिँ त्यो दिनको हाराहारीमा उहाँ पनि यो ठाउँमा आउनुभएको र यो ठाउँ उहाँले छोड्नु परेको छैन अहिलेसम्म पनि। र के कस्तो समस्या छ, धेरैजना मिडियाका साथीहरूले न्युज पनि कभरेज गरिदिनु भयो होइन, कतिले न्युज प्रसारण गरिदिए, कतिले गरेनन्, त्यो आफ्नो ठाउँमा छ। र मैले चाहिँ आज मौका छोपेर उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, उहाँबाट कस्तो खालको कुराहरू आउँछ र उहाँले चाहिँ कस्तो खालको समस्याहरू चाहिँ आफ्नो बताउनुहुन्छ, उहाँको परिचय साथ उहाँलाई चाहिँ स्वागत गरौँ। नमस्ते सर, यहाँको शुभ नाम सर?
नमस्ते, मेरो तेलबहादुर घले, तेलबहादुर घले, म गोर्खाको।
तेलबहादुर घले। कहाँको घले तपाईँ? गोर्खाको घले।
हजुर,
कति दिन भयो यो माइती घर सडकमा बस्नु भएको?
म आज बसेको 49 दिन हुन्छ।
49 दिन भयो।
हजुर, 49 दिन भयो। हजुर
अब तपाईँ सँगसँगै बसेको जुन साथीहरू हुनुहुन्थ्यो, दुईजनाको समस्या, दुईवटा समस्या समाधान भएर गइसकेका छन् होइन।
हजुर हजुर हजुर
तपाईँ तिनीहरू सँगसँगै बस्नु भयो नि त वास्तवमा होइन।
हजुर हजुर।
तपाईँको
सबभन्दा यहाँ बसेको, अहिले यहाँ बसेको मध्ये सबभन्दा पहिला चाहिँ म।
अझ तपाईँ अझ पहिलो तपाईँ हो है,
हजुर हजुर। यो वीरेन्द्र जैसीले त कति दिन बस्यो, 16 दिन बस्दाखेरि ऊ अलिक सिकिस बिरामी भएर हस्पिटल गयो, त्यसपछि न्याय पायो।
न्याय पायो,
त्यसपछि यो नागरिकता पार्टी थियो, उहाँले पनि न्याय पायो। अब न्याय नपाएको म लगायत एउटा सहकारी अन्य हुनुहुन्छ।
अझै अन्य हुनुहुन्छ होइन त। ल अब तपाईँको घर गोर्खा होइन, हामी पोस्टरमा चाहिँ देखिसकेका छौँ तपाईँको जुन जस्तो खालको तपाईँको हैसियतको घर थियो त्यो पनि भत्किएको अवस्थामा यो पोस्टर छ होइन।
हजुर
अब गेस्ट हाउस भनेर राखेको छ, बुद्धि गण्डकी भ्याली गेस्ट हाउस होइन, रेस्टुरेन्ट दोबान 9 गोर्खा भनेर राख्नु भएको छ।
हजुर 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 हजुर।
यो कसरी चाहिँ तोडफोड चाहिँ कसरी भएछ
यो आरुघाट लार्के भन्ज्याङ सडक निर्माण गर्न आर्मीले ठेक्का लिएर आएको छ।
सडक निर्माण गर्दा आर्मीले, यही नेपालको आर्मीले?
हजुर, नेपाल आर्मीले, हाम्रो नेपाली सेनाले लिएर आयो। उहाँहरूले काम सुरु गर्न आयो। सुरु गर्ने आउने क्रममा चाहिँ काम राम्रै गर्दै आएको थियो र तातपानी आरुघरबाट तातपानीसम्म ट्र्याक्टर जान सक्ने बाटो चाहिँ राम्रै गरेको थियो। त्यसपछि त कुनै के हो हामी थाहा भएन, के कुरा बुझिनँ। उहाँले चाहिँ त्यो ठाउँ चाहिँ छोडेर के एकैचोटि 5 किलोमिटर टाढा दोबान भन्ने गाउँ मेरो होटल पारी काम, हजुर, काम सुरु गर्न आयो।
जहाँ तपाईँको होटलको नजिकमा
अनि हेलीबाट चाहिँ त्यो पल खोज्ने मेसिन ल्याएर पल खोपेर बम ब्लास्टिङ गर्नुलाई तयार गर्यो। मैले भन्यो एकचोटिलाई बम ब्लास्टिङ नगरिदिनु हजुर, मेरो होटल चल्ने सिजन मुखैमा आयो, एक सिजन होटल चल्ने मौका दिनुहोस् न भनेर मैले बिन्ती गरेको थिएँ क्या। बिन्ती गरेको त्यो कुरा गरेको केही दिनपछि त आए आर्मी दुईजना आएर मलाई बोलायो, के हो सोधपुछ गर्यो, तपाईँले त हाम्रो 22 जना कामदारीलाई मार्छु काट्छु भनेर नि त हो भन्यो।
भन्नुभएको थियो तपाईँले त्यस्तो?
कहाँ भन्ने, मैले त बिन्ती भयो त्यो एक सिजन होटल चलाउन मौका दिनुहोस्, ब्लास्टिङ चाहिँ नगरिदिनुहोस्, अर्को काम चाहिँ गर्नुहोस् भनेर अनुरोध गरेको मैले।
तपाईँले अनुरोध गर्नुभएको थियो तपाईँको होटलमा क्षति पुग्छ भने तपाईँ बम ब्लास्ट नगर्नु भनेर भन्नुभएको
त्यहाँ चाहिँ बम हान्दाखेरि पक्कै पनि ढुङ्गा त आउँछ, मेरो होटल चाहिँ क्षति हुन्छ भनेर मलाई कन्फर्म नै थाहा थियो। तर किन त भन्दाखेरि त्योभन्दा तल तल त्यसरी बम ब्लास्टिङ गरेर काम गर्दाखेरि अरू ठाउँमा पनि त्यस्तो भयो, अलिअलि भएको देखेको थियो। उनीहरूले गर्दाखेरि त्यस्तो मैले अब त्यो बाटो हिँड्ने आउने जाने त भइरहन्थ्यो होइन, त्यो देख्दाखेरि मैले त्यो देखेर नि त्यो भनेको। अनि होइन मैले त्यो कुरा गरेको छैन, मैले त अब एक के अरे बम ब्लास्टिङ चाहिँ नगरिदिनुहोस्, अरू काम चाहिँ गर्नुहोस्। मेरो पनि अब होटल पेसा गरेर खाने मान्छे, एक सिजन होटल गर्ने होटल चलाउने मौका दिनुहोस् मात्रै भने मैले पनि के गर्ने, यस्तो हुन्छ भन्ने कुरा थाहा भएन। अब यस्तो ठाउँमा पऱ्यो, अब के गर्ने, अब मेरो भाग्य यस्तै होला, यो एक सिजन चाहिँ गर्न दिनुहोस्, के गर्ने म अरू चाहिँ म सहौँ।
कहिले कति भएको थियो तपाईँले सञ्चालन गरेको?
एक वर्ष मात्रै भएको थिएँ, एक वर्ष भएर डेढ वर्षमा सुरु भएको थियो।
ठ्याक्कै एक वर्ष भयो। अनि कति 1.5 वर्षमा सुरु भएको थियो होइन? एक वर्ष कति?
हजुर हजुर,
सुन्नु न, तपाईँले कतिको हुन्छ नि एरिया, कुन चाहिँ कति एरियामा तपाईँले गर्नुभएको थियो जमिन? के एक रोपनीमा गर्नुभएको थियो?
एक रोपनीमा, एक रोपनी।
कतिवटा थियो रुमहरू, कस्तो खालको थियो?
मैले चाहिँ 8वटा कटेज बनाएको थिएँ, कटेज चाहिँ कटेज।
8वटा कटेज थियो। तपाईँको 8वटा कटेजमा क्षति भयो।
अनि 2टा टोइलेट थियो, एउटा बाथरुम, अनि 37 फुटको किचन डाइनिङ थियो मेरो। अनि मैले त्यो बिन्ती गर्दाखेरि उनीहरूले चाहिँ त्यस्तो आरोप लगायो क्या मलाई,
त यो बमले नै भएको छ?
सबै बमले भएको, अरू के पनि होइन त्यहाँ।
कति कति टाढा छ नि बम चाहिँ ब्लास्ट गरेको भएको थियो उहाँले?
त्यस्तै 50 मिटर चाहिँ टाढा छ होटलबाट त्यो ब्लास्टिङ गर्ने ठाउँ चाहिँ।
तपाईँको जुन होटलबाट 50 मिटर मात्रै टाढा थियो।
मेरो चाहिँ अलि यस्तोमा हुने भयो, बम चाहिँ त्यस्तोमा हान्दाखेरि जम्मै ढुङ्गा उछिरेर आएर यसरी क्षति भएको हो।
अनि सुन्नु न,
उहाँहरूले चाहिँ अलिकति जोगाएर गरिदिनु भएन, अलि मनपरी हिसाबले नै गर्नुभयो। किनभने लापरवाहीले उहाँहरूले अलि फाइदा गर्नु थियो कि के हो त्यो सेना।
लापरवाही गर्नुभयो होइन? सेनाबाट लापरवाही, जस्तै सुन्नु न, सेनाबाट लापरवाही भयो, यो घटना घट्यो, तपाईँलाई तपाईँको यो क्षति भयो होइन?
हजुर,
तपाईँले क्षतिपूर्ति माग्नु भएन सेनासँग?
मागेको
दिनुभयो कि भएन त?
धेरै 3 वर्षपछि मात्रै दियो।
3 वर्षपछि दिनुभयो।
हजुर,
अनि दिनुभए पनि तपाईँ सडकमा किन आएको त फेरि?
मैले उनीहरूले एकदमै थोरै मात्रै दियो नि त।
ए, तपाईँले माग जति माग गर्नुभएको थियो
मैले चाहिँ 45 लाख खर्च गरेको हो, अब एक वर्ष मात्रै चलाएको हो। एक वर्षमा त 11 लाख त कमाइ गर्यो होइन, म ठान्दिनँ, कमाइ गरेको हो। र मैले त्यो जुन जग्गाको भयो नि भाडा तिर्नुपर्छ, मैले भाडामा लिएको, मेरो गाउँ त्यहाँ होइन, मेरो गाउँ चाहिँ गोर्खा जिल्लाको बार्पा भन्ने गाउँ, वडा नम्बर 2, सुलीकोट गाउँपालिका।
लिजमा लिनुभएको
मैले यो व्यवसाय गरेको चाहिँ गोर्खाको मनसुलु हिमाल जाने बाटोमा धर्चे गाउँपालिका वडा नम्बर 9 दोबान भन्ने गाउँमा, त्यसरी होइन। त्यसो गर्दाखेरि उहाँले चाहिँ मलाई त्यो भन्यो होइन, मैले त्यो कुरो त गरेकै छैन।
अनि सुन्नु न, तपाईँले अब माग गरेको अनुसार उहाँले क्षतिपूर्ति दिनु भएन होइन? तर कागज गर्दाखेरि चाहिँ सम्झौता भएको थियो होला नि त, भएको थिएन?
पहिला त केही पनि भएको छैन, पहिला केही सम्झ मैले उहाँहरूले त्यस्तो गर्न आएँ, मैले चाहिँ अब पक्कै पनि अब उहाँहरूले अब बम ब्लास्टिङ गर्छ भनेर मैले त्यो बिन्ती गरेको।
के सम्झौता बिना तपाईँले क्षतिपूर्ति लिएको है त्यो?
त्यो बिन्ती गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ मैले चाहिँ त्यो 22 जना कामदारी, जम्मा 22 जना मात्रै कामदारी थियो, तर अरू ठाउँमा कहीँ पनि काम सुरु गरेको छैन, सिर्फ मेरो होटलको पारी त्यो भिरमा मात्रै काम सुरु गर्न आएको।
जहाँ जुन ठाउँमा काम गर्न पर्ने थियो त्यो काम नगरेर तपाईँको होटलको नजिक आएर काम गर्नुभयो सेनाहरूले, होइन त?
जम्मा काम गर्ने कामदारी 22 जना मात्रै थियो।
अब
अनि उनीहरूले भने तपाईँले यो 22 जना कामदारीले मार्छु काट्छु भनेको रहेछ नि त होइन भनेर थर्काउनु।
उल्टै त
मैले यत्रो मान्छे कहाँ मार्नु सकिन्छ, म अझै यो बुढो पनि छ, मभन्दा कत्रो कत्रो जवानी छ, यो कुरा गर्नु सक्दैन, तपाईँ यो अन्धविश्वासको कुरा नगर्नुहोस्, नपत्याउने कुरा नगर्नुहोस् भन्दाखेरि
त्यही त पक्कै पनि यो जति पनि सेनाहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई हेर्नुहोस् होइन। र तपाईँहरू 22 जना सेनाहरू चाहिँ हुनुहुन्छ, उहाँले 22 जना सेनालाई चाहिँ केही पनि सायद गर्न सक्नुहुन्न जस्तो मलाई लाग्छ होइन उहाँलाई हेर्दाखेरि चाहिँ। ल अब समस्या फेरि कहाँनिर त सर, तपाईँलाई के चाहियो त वास्तवमा?
अनि अब समस्या त उनीहरूले चाहिँ 3 वर्षपछि 13.5 लाख 13,82,000 क्षतिपूर्ति दियो। तर चाहिँ जुन मेरो होटेलमा बम ब्लास्टिङ गर्दाखेरि ढुङ्गा आएर क्षति गर्ने, मेरो होटेलमा क्षति पुऱ्याउने ठाउँको त्यो ठाउँको काम चाहिँ उहाँहरूले कम्प्लिट गर्नु भएन।
कम्प्लिट गर्नु भएको छैन। त्यहाँको होटलको अहिले अवस्था कस्तो छ?
क्षतिपूर्ति त दियो,
यस्तो यो पोस्टरमा भएको जस्तै छ कि परिवर्तन भइसक्यो?
योभन्दा बढी बिग्रेर पनि कोही चाहिँ त्यो काठ चाहिँ कुहेर ढलिसक्यो, घरहरू ढलिसक्यो।
तपाईँ न्याय पाउनुहुन्छ भन्ने सडकमा आउनु भएको छ।
मैले चाहिँ केही गरेर पनि ऋण तिर्नु सकेन। अब मैले
ऋण चाहिँ कति लिनु भएको छ तपाईँले?
चाहिँ आफूसँग त 9-10 लाख मात्रै थियो, 45 लाख खर्च हो, 36 लाख लिएको थियो होइन। अब त्यो माथि फेरि मेरो घरको खर्च पनि अब छोराछोरी यहाँ काठमाडौँमा पढ्ने, अब यहाँ पनि त खर्च त लाग्छ महिनामा, के नलाए पनि अब छोराछोरी कलेज पढ्ने, फेरि पहिला बोर्डिङ पढ्ने, त्यसपछि कलेज पढ्ने गर्दाखेरि महिनामा के नआयो भने 40-50 हजार त लाग्थ्यो महिनामा, कोठा भाडा 10,000, त्यो गर्दाखेरि खर्च पनि लाग्ने। अनि र त्यो 36 लाख ऋण थियो, बाँकी थियो, अब ब्याज पनि महिनामा 52,000 तिर्नु पर्थ्यो, कोही ठाउँमा 1 रुपियाँ सैकडा अब 12%, कोही ठाउँमा 15%, कोही ठाउँमा 18%, कोही ठाउँमा 24% पनि थियो क्या। त्यो महिनामा 52,000 तिर्नुपर्ने थियो। अनि उहाँले चाहिँ मलाई त्यसो थर्काएर मैले होइन, मैले त्यो कुरा गरेको छैन, यो कुरा नगर्नुहोस्, बरु मलाई चाहिँ जसरी हुन्छ अब तपाईँको कामदारीहरू पनि अब दसैँ तिहार मान्ने जाने रहेछ, अब दुई चार दिन मात्रै काम गर्ने रहेछ, मेरो होटेल क्षति नगरिदिनुहोस् बरु, अब म यो कुरा चाहिँ त्यो कुरा नगरेर मलाई एकचोटि माफी दिनुहोस्, मलाई चाहिँ एक सिजन होटेल चलाउने मौका दिनुहोस्, धेरै लाग्दैन। तपाईँको कामदारीहरू एक महिना दसैँ तिहार मान्नु जाँदा एक महिना लागिहाल्छ, बेसी चल्ने भनेको मेरो 2 महिना हो, त्यति लागि मौका दिनुहोस् न भनेर बिन्ती गर्दाखेरि त को होस्, हामी तेरो कुरा मान्ने मान्छे हो, तेरो हुकुम मान्ने मान्छे हो, त एकजना के पनि होइन, तपाईँ तँ चाहिँ भनेन, तपाईँ एकजना के पनि होइन, हामी पर्सि आएर चाहिँ ब्लास्टिङ गरेर छाड्छु भने अनि पर्सिबाट आएर ब्लास्टिङ गरेर छाड्यो। त्यो 2050 साल असोजको 14 गते,
50 सालको कुरा यो, 75 सालको कुरा।
75 साल हजुर। त्यहाँबाट अनि त्यसरी ब्लास्टिङ गरेर मेरो होटेल पुरा क्षति भयो, जम्मा एउटा कटेज मात्रै बाँकी रह्यो। भनौँ त पुरै ढाङढाङ ढुङ्गो भयो होइन। त्यतिखेर चाहिँ अब कुनै ठाउँमा जस्तो 3-4 ठाउँमा पाल पर्ने, कुनै अब त्यो भित्र चाहिँ काठको सिलिङ थियो, त्यो काठहरू धुलो हुने, ओढ्नेहरू बिगार्ने, ओछ्याउनेहरू, अब उनीहरूले त्यतिखेर तालकाल भन्न आयो। मैले पनि अब त्यो सेभिङ गर्ने ठाउँ पनि छैन, अनि त्यो गरिदियो। अनि एउटा मात्रै रुम बाँकी रह्यो।
सुन्नु न,
अनि आएर हेर्दाखेरि त्यस्तो भयो।
अब यो माइती घरको सडकमा धेरैजनाहरू दलका नेताहरू आएर चाहिँ यो यहाँको दृश्यहरू हेरेर समस्या बुझेर जानु भइसकेको छ होइन?
हजुर,
तपाईँप्रति चाहिँ कसैको पनि ध्यान गएन?
गएन।
गएन,
तपाईँहरू पत्रकार मिडिया बाहेक अरू कोही आएको छैन।
अरू कुनै दलका आएको छैनन् है?
म 12-13 दिनको बसिरहँदाखेरि खास मेरो त्यो उसको लागिमा आएको होइन, यहाँ अरू कसैको लागिमा आएको होला। गृहमन्त्री नारायण काजी श्रेष्ठ आउँदाखेरि मैले नि उहाँ तल जाने क्रममा चाहिँ म मेरो नि समस्या यस्तो यस्तो छ, मैले यस्तो छु, मेरो नि यस्तो समस्या भएको छ, आर्मीले यस्तो गरेको छ, म माथि अन्याय गरेको छ, अलिक विचार गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो सर भन्दाखेरि के के छ अब टिप्पणी गर्नु हेर्छु त्यति भनेको थियो।
समस्या भन्नुभयो नारायण काजीलाई?
त्यहाँभन्दा अरू केही पनि आएन।
अरू केही पनि आएन। ल तपाईँको माग चाहिँ के के अब भन्नुहोस् त?
अनि मेरो माग चाहिँ के हो त भन्दाखेरि उनीहरूले त्यो गर्नुभयो, अनि त्यसरी ब्लास्टिङ गरेर कामदारले 3 दिन मात्रै काम गर्यो, त्यसरी गयो, सबै दसैँ तिहार मान्नु गयो होइन। अनि आयो, अनि म चाहिँ फेरि यो दसैँ तिहारभरि चाहिँ यो कामदारी नआउने रहेछ, होटेल चाहिँ मर्मत गरेर चलाउनु पऱ्यो भनेर 58,000 खर्च गरेर मर्मत गरेर चलायो र कोही आएन। किन आएन त भन्दाखेरि अब छिमेकी त अब छिमेकी होटेल शत्रु हुन्छ, उनीहरूले गएर ठाउँ ठाउँमा प्रचार गर्दैछ है, ए फल्ना ठाउँको दोबनको बुढी गण्डकी गेस्ट हाउस त आर्मीले ब्लास्टिङ गर्दा ढुङ्गा आएर सब क्षति पऱ्यो, केही छैन भनेर त्यस्तो प्रचार गर्दैछ। कोही आएन, त्यतिकै मर्मत गरेर त्यतिकै बस्दा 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 कोही आएन। लास्टमा एक दुई अलिअलि आयो, त्यो 40-50 हजारको व्यवहार गर्यो, त्यति नै हो। म चाहिँ सिजनमा केही नभने 12 लाखको व्यापार गर्थ्यो हुन्थ्यो होला मेरो त्यो विचार। मेरो पहिलो वर्षमा
ल तपाईँको माग के के भन्नु त? अब राज्य माग के के हो, के के चाहियो तपाईँलाई?
अब माग चाहिँ म चाहिँ सायद उनीहरूले बेलामै काम सघाइदिएको भए म होटल मर्मत गरेर चलाउँथेँ कि अर्को जति दिए पनि त्यो क्षतिपूर्ति लिएर म अर्कै ठाउँमा केही व्यवसाय गर्थेँ कि केही गर्थेँ कि, त्यो गर्नु पाएन। उहाँले बाटो पनि आधा राख्यो र त्यो बाटो आधा राखेर के अरे मेजर निशान्त पण्डितले भ्रष्टाचार गरेर गयो। भ्रष्टाचार गरेर गएपछि 6 महिना काम ठप्पै बन्द भयो, सबै एरियामा कहीँ पनि काम भएन होइन। अनि नभएपछि म त अब त्यो होटेल मेरो त म बाँच्ने नै त्यो छोराछोरी पाल्ने, म खाने म पाल्ने नै मेरो बाँच्ने नै त्यो होटेल हो। मेरो त होटेल व्यवसायबाट हो। मेरो त खेती किसान भने पनि व्यापार भने पनि जागिर भने त्यही थियो। त्यो गर्नु नपाएपछि मलाई त एकदमै समस्या पऱ्यो, पीडितमा परेँ म चाहिँ। अनि त्यो भएपछि चाहिँ मैले चाहिँ साह्रै चित्त बुझ्न सकिनँ। अब एक वर्ष त्यसो ब्लास्टिङ गरेर त्यो क्षति पुऱ्याएर एक वर्ष भइसक्यो, बाटो पुरा गरिनँ, होटेल मर्मत गरेर पनि चलाउनु पाएन, के गर्नु पनि पाएन, मेरो बाटो पनि अड्कायो। अनि त्यो 6 महिनासम्म त्यो बाटो सुधारमा नआएपछि हेडक्वार्टरमा गएँ म, के अरे 2076 साल माघको 21 गते हेडक्वार्टरमा बुझ्नु गएँ।
5 वर्ष भइसक्यो यो समस्याबाट तपाईँको मागहरू भनिदिनु न सर।
माग त मेरो त्यही हो, जम्मा सरकार उनीहरूले दिएको चाहिँ 13,82,000 हो। उहाँहरूले चाहिँ बेलैमा पनि दिएन, बेलैमा काम पनि सघाइदिएन, मेरो बाटो अड्कायो। मैले चाहिँ होटल मर्मत गरेर पनि चलाउनु पाएन, यताउता मेरो बाटो पनि फुकिनँ। त्यहाँसम्म चाहिँ बाटो रहेकोले सरकारले यो हेरेर यो बुझेर मेरो चाहिँ 13,82,000 पायो। मेरो लगानी 45 लाख हो, 31 लाख पाउनु पऱ्यो भन्ने माग चाहिँ मेरो, पाउनु पऱ्यो भन्ने मेरो चाहिँ माग हो।
अझै तपाईँले 31 लाख पाउनु, त्यो 31 लाख चाहिँ तपाईँले कोबाट प्राप्त गर्नुपर्ने त्यसो भए?
किन म चाहिँ सरकारबाट मागेको, सरकारसँग।
सरकारले।
आर्मीले त हामीलाई थर्काएर धम्क्याएर ज्यान मार्ने धम्की,
यस्तो नि त सर, अब सरकारले जति छुट्याएको हुन्छ त्यो पो दिने त, अनि तपाईँले बढी मागेर पाउनुहुन्छ त?
हजुर पाउनै पऱ्यो नि। उहाँहरूले काम नगरिदिएपछि अब क्षति पुऱ्यायो
सुन्नु न, कुनै व्यक्तिले यो क्षति पुऱ्याएको भए तपाईँले करोडौँ मागे पनि पाइन्थ्यो होइन, तर नेपाल सरकारसँग त अलिक गाह्रो हुन्छ नि त सर।
होइन, मेरो भएको लगानी त दिनु पऱ्यो नि त। उहाँहरूले त अब यति काम गर्नुलाई 3.5 वर्ष त लाग्दैन नि त।
सरकारले आफै यो बनाइदियो भने पनि तपाईँ मान्नुहुन्छ?
के मान्ने अब यो मेरो त होटेल व्यवसाय हो, मेरो गाउँ होइन, मेरो घर होइन, मेरो त यो त होटेल व्यवसाय हो। के मान्ने त म अब यहाँबाट बाटो कटेर गइसक्यो, यो अब काम गइसक्यो, अब यो कामै छैन।
यी तपाईँको यो ठाउँबाट बाटो कटेर गइसक्यो, कामै छैन।
मलाई त्यो एक वर्षपछि यो क्षति गरेर एक वर्षपछि 2 वर्ष पछि के अरे क्षतिपूर्ति दिएर यो बाटो मात्रै सघाइदिए, क्षतिपूर्ति दिए पनि नदिए यो बाटो मात्रै सघाइदिए म होटेल मर्मत गरेर केही रुपियाँ कमाउन सक्थ्यो म।
हस् हस्, तपाईँको यो माग चाहिँ छिटो छिटो चाहिँ समाधान होस् होइन। लामो समय भइसक्यो तपाईँ यसरी सडकमा बस्नु भएको होइन।
सरकारले चाहिँ होइन, सरकारले चाहिँ त्यो चाहिँ आर्मी परिचालन गरेर जनतालाई चाहिँ यसरी चाहिँ बढी सुकुम्बासी बढी यसो पीडित चाहिँ नबनाउनुहोस् भन्ने त्यो अनुरोध गर्छु के सरकारले। किन त भन्दाखेरि आर्मीसँग त हामी केही बोल्नै पाउँदैन, केही भन्नै पाउँदैन। जे कुरा गरे पनि राम्रो कुरा गरे नि नराम्रै नेगेटिभमै लिन्छ उनीहरूले। त्यही भएकोले यो सरकारले मलाई जसरी पनि हुनैपर्छ, नभएसम्म म चाहिँ यसरी नै बस्छु। बेला मौकामा म अझै ठाउँ ठाउँमा चाहिँ अझै प्रचार गरेर पनि हिँड्न सक्छु क्या म चाहिँ। धन्यवाद।